यसबीचमा हामीले सहकारी ठगीसँग सम्बन्धित केही एपिसोड बनायौँ। केहीमा राजसभा सभापति रवि लामिछाने जोडिए। संसदीय समितिको प्रतिवेदन, त्यही प्रतिवेदनका आधारमा सरकारले गरेको अनुसन्धान अनि मुद्दाका विषयलाई जस्ताको त्यस्तै देखायौँ। तर कतिपय दर्शकले भने रविमाथि किन खनिएको भनेर प्रश्न पनि गर्नुभयो। रवि अथवा कसैमाथि हाम्रो व्यक्तिगत विषयमा टफटकको कुनै धारणा छैन। दोषी पाइए कारवाही हुनुपर्छ, निर्दोष देखिए सफाई पाउनुपर्छ, बस यति मात्र हो। हाम्रो राजनीतिक संस्कार पनि विचित्रको छ। आफ्नो नेताको आलोचना हुँदा बैरी देख्ने, अरू पार्टीका नेताको आलोचना गर्दा ताली ठोक्ने। हामी नियतवश न कसैलाई ठोक्छौँ न कसैलाई बोक्छौँ। यही बीचमा सहकारी ठगीकै नाममा जोडिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, एमाले नेता ऋषिकेश पोखरेल लगायतका विषयमा पनि हामीले कैयौँ पटक कार्यक्रम बनायौँ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेस, एमाले र माओवादी नेताहरूका बारेमा पनि हामी पटक पटक बोल्यौँ र पटक पटक देखायौँ। मानव तस्करीमा मुछिएका एमाले नेता लीला बल्लभ अधिकारीका बारेमा कार्यक्रम बनायौँ। सरकारका केही व्यवहार पक्षपातपूर्ण देखिए, विरोधीलाई ठोक्ने, आफ्नालाई बोक्ने प्रवृत्ति देखियो। सबैलाई समान व्यवहार गर, अनुसन्धान गर अनि दोषी देखिए कारबाही गर पनि भन्यौँ। अहिले नाम लिएका पात्रका बारेमा मात्रै होइन, अन्य केसमा जोडिएका विपक्षी हुन् वा सत्ताधारी, ती सबैमाथि अनुसन्धान गर हामीले निरन्तर भनिरहने यही हो र यो भन्न हामी कदापि छोड्दैनौँ।